हेलो नमस्ते साथीहरू, फेरि पनि धेरै दिनपछि अर्को भिडियो लिएर आइसकेको छु र हजुरहरू पनि सन्चै हुनुहोला, म पनि सन्चै छु। हेर्दै गर्नु है त साथीहरू। अनि यहाँ चाहिँ मैले खुर्सानी सुकाएको छु, अकबरे खुर्सानी। अनि यो अलि पहिला टिपेर सुकाएको, यो के भयो कुहियो के, घाम नलागेर राम्रोसँग यस्तो कुहिया जस्तो भए। अनि यो अलि पछि टिपेको, अनि यो चाहिँ हिजो टिपेको खुर्सानी हो अकबरे। अनि मैले चाहिँ यहाँ फर्सी उसानेको छु। अनि यहाँ फर्सी यस्तै बसालेर बारीतिर जाने हो। यहाँ यति फर्सी उब्रेको हटाएन यो भाँडामा। चिसो एकदम धेरै गरिरहेको छ साथीहरू, एकदम जाडो अनि झन् घामै लाग्दैन। अब चाहिँ हामी बारीमा गएर खिच्नेछौँ भिडियो। जेसन अगाडि लागिरहेछ बाबु, बारीमा नजाने अरे घर बस्ने भनिरहेको थियो, घर एक्लै कहाँ बस्ने, ल हिँड बारीमा गएर बस्ने। हस् हस् भनिदेऊ, हस् भन न। निबुवा पनि पाकेर पियालो भयो, पहेँलो। अनि यहाँ छ हाम्रो बन्दा र काउलीको झार उम्रेर गोड्ने भएको छ। यो चाहिँ काउली हो, ऊ परको बन्दा। अनि उता खनेकोतिर चाहिँ प्याज लगाउने हो। काउली बन्दा यस्तो भए, यस्तो भए। अनि किराले नकाटेको ठाउँमा चाहिँ यस्तो भएर यो त फुल्न लागिसकेछ कति छिटो। अनि यता यस्तो भए किरा नकाटेको ठाउँमा ए किराले जरा काटेर यस्तो भए, कक्रक्क परेको यस्तो भएछ। यतातिर हिजो कुटाएको पर। अब चाहिँ म लसुन कुटाउँछु। अनि मोबाइल चाहिँ बाबुले हेर्छ। अब मोबाइल नहेर्ने भने फेरि बस्न मान्दैन, त्यही भएर मोबाइल बाबुलाई देखाएर त्यहाँबाट मैले फेरि यहाँ लसुन खन्नुपर्छ। मैले चाहिँ लसुन यो हरियो हरियो के अरे हरियो हरियो भन्छ कि चिसो चिसो भएकोभरि खनेको उतादेखि यहाँसम्म। अनि बाबु फेरि रोको रोइ गरेको सुतेको थिइनँ बिहानदेखि, अनि त्यहाँबाट सुताउन लगेँ। अनि बाबुलाई सुताएर आएको छु। अनि अब चाहिँ म यहाँ मल छ अलिकति, यो मललाई उ यतातिर छितरेर खन्छु। बाबु फेरि धेरै बेर सुत्दैन क्या, अनि धेरै बेर सुत्दैन, त्यो उठिहाल्छ एकैछिनमा। फेरि अहिले बेला बेलामा सुन्न जानुपर्छ, अनि धेरै कुटाइ हुन्न होला लसुन चाहिँ। अनि त्यसपछि घरतिर लाग्ने घाम पनि बुड्न लागेको, अनि भान्सा गर्नुपर्छ। ए झार यतातिर बाख्राको मल हालेको अलिअलि यस्तो। अनि हामीले चाहिँ लसुनबारीमै बन्डा रोपेको छौँ, बन्डा नि रोपेको छौँ अलिअलि। अनि त्यतातिर झार छ, यता उता परदेखि उता स्याउला हालेको। अनि त्यो स्याउला फेरि स्याउला हालेकोमा फेरि खासै झार उम्रेको थिएन, त्यस्तै झार मात्रै गरेको नकुटाएको कोदालोले। अनि यता फेरि स्याउला नहालेको झार फेरि अचम्मै आएको क्या, झार एकदम धेरै आएर त्यहाँबाट गोड्दैछु कुटाउँदैछु कोदालोले। अनि कुटाइसकेर स्याउला हाल्ने हो। यहाँ पनि स्याउला हालेपछि खासै झार आउँदैन के, आउँदैन। अनि माटो पनि खुकुलो बनाउँछ, अनि चिस्यान पनि रहिरहन्छ। भलक बनाउन पनि धौधौ भ्याएको छु अलिअलि। पुरै कामै काम छ, कामै काम छ भन्दा नि काम पनि छैन, फुर्सद पनि छैन भन्थ्यो अरे घरले, त्यस्तै जस्तो। अहिले चाहिँ अलिअलि घाम लागेको छ, घाम चाहिँ ऊ टुप्पामा पुगिसक्यो। अब डाँडाको त्यो डाँडादेखि उता गयो भने त घाम बुड्छ। मैले चाहिँ बाख्रालाई पिरो दिँदैछु, बाख्राले पिरो खाँदैछ। लसुन कुटाएर आएँ, बाबु उठ्यो अनि त्यसपछि आइहालेँ म चाहिँ। अनि उठेर पनि फेरि यहाँ सुतेँ है, यो उमा सुत्ने बानी परेछ कि बोकेर सुत्ने बानी परेर बाख्राले चाहिँ यहाँ पिरो खाइरह। अब चाहिँ हामी गाईलाई कुसिम अरे स्याउला सोर्न जान्छौँ। हामी चाहिँ स्याउला सोर्ने ठाउँमा आइपुग्यौँ। स्याउला त खासै रहेनछ, घरदेखि अलि पर आएको खासै रहेनछ। हजुरहरूलाई हाम्रो गाउँदेखि पाल्न गाउँ देखाउँछु है त। यहाँ माथिबाट घाम चाहिँ आधा गइसकेछ।
त्यो घाम बुर्यो भने चाहिँ रात पर्छ। स्कुल अझै बिदा भएको छैन क्या, 4 बजे छैन क्या अझै। पारी त्यहाँ यहाँ माथि चाहिँ नानीहरूको स्कुल हो, पढ्ने ठाउँ। यत्रो भिरालो हिँडेर जानुपर्छ। अनि तोरी फुलेको रहेछ पाल्ला गाउँतिर, गाउँहरू उता पुरै बनमारा मात्रै छ। अब चाहिँ हामी कुसिम, अरे कुसिम भन्छ कि स्याउला सर्न जान्छौँ। स्याउला खासै रहेन त, त्यो पनि अलिकति एउटा गाईलाई ओछ्याने सोर्नु पऱ्यो। वनतिर त छ, अब वनतिर अब जान्न भ्याइ नि, रात पर्न लागिसक्यो। हो यता भित्रभित्र अलिअलि छ, त्यहीमा सोर्छौँ। डोको ल्याएको छु। प्याजको बिउ चाहिँ यतिको भएको हाम्रो। अस्ति गाई फुट्किन्छ र गाईले यहाँ टुप्पा टुप्पा खाइदिएछ यसरी। उहाँ पर पुरै टेक्दिन्छ आधा, यसरी टेक्दै खाल्टा पार्दैछ यस्तो गरेर। अलिकति रोप्नु पऱ्यो कि प्याज, अलिअलि गर्दै रोपी भ्याउने भनेको। अलिकति थोरै मात्र ओखले मैले चाहिँ, अब यति धेरै छ, यति धेरै रोप्नु छ प्याज। आजको भ्लग चाहिँ यति नै, अर्को भ्लग लिएर आउनेछु। त्यतिन्जेलको लागि बाई बाई साथीहरू।